ल अब हाम्रो 77 जिल्लाको अन्तिम जिल्ला सप्तरीको राजविराज सदरमुकाममा छौँ। हिजो हामीलाई होटल प्रेसिडेन्टलमा यतैतिर बस्नु भनेर देखाइदिनु भएको थियो। यहाँनिर यहाँ चाहिँ खासै साफसफाइ लागेन, प्लस अब समर पनि छ नि त, अनि मच्छरले खान्छ जस्तो लाग्यो। दिनभरि हिँडेर गलिरहेको हुन्छ। अब रात परेपछि अलिकति कम्फोर्टेबल तरिकाले सुत्न पाइएन भने फेरि भोलिपल्ट कसरी उठ्ने भन्ने कुरा हो। अनि हामीले चाहिँ आफ्नो टेन्टलाई यतातिर सेटअप गरिएको थियो यो ठुलो हलमा। सुजन दाले त उठाइसक्नुभयो, अब मेरो पालि यतैतिर टेन्ट लगाइएको थियो। एक दुईवटा मच्छर छिरिरहेको थियो यहाँनिर, कहाँनिर दुलो छ यतैतिरबाट छिरिदिन्छ। फेरि मच्छरले चाहिँ थाहा पाइहाल्छ क्या दुलो कहाँ छ भनेर। अनि यस्तै छ। ल प्याकिङ गरौँ अनि त्यहाँबाट फेरि भेटौँला। ल अहिले हामी चेकआउट हानिदिइसकेको। पछाडिपट्टि देख्न सक्नुहुन्छ प्रेसिडेन्टल इको होटल प्राली लिमिटेड, इस्टाब्लिस 2081। भर्खर भर्खरै नयाँ नयाँ खुल्या होटल रहेछ। उहाँ चाहिँ पूर्व डिएसपी हुनुहुँदो रहेछ सञ्चालक, उहाँसँग चाहिँ भेट भएन, अरू स्टाफहरू मात्रै हुनुहुन्थ्यो। त्यो कारणले गर्दा फेरि अब हामी अब आफ्नो डे आउटलाई प्लान गर्नुपर्ने छ। केही आइडियै छैन के गर्ने कसो गर्ने भन्ने कुरा होइन। ल यो परबाट देखिन्छ, हाइवेबाट देखिन्छ यो प्रेसिडेन्टल इको होटल प्राली। विगत 2 वर्षबाट गरिरहेको यात्रा आज फाइनल्ली हाम्रो सप्तरीको राजविराजमा आएर समापन भइसकेको छ। It was a great experience traveling whole 77 districts. Thank you so much everyone for your support, for all the equipments you have throughout the journey. यो हाम्रो राजविराज नगरपालिकाको नगर कार्यालय रहेछ ठ्याक्कै अगाडिपट्टि। यो चाहिँ कता जाँदैछ भने हाम्रो कोशी ब्यारेकतिर जाँदैछ। म पनि त्यतैतिर लाग्दैछु, लगभग 22 किलोमिटर जस्तो छ। अहिले ठ्याक्कै 10 बजेर 10 मिनट जस्तो भयो। अब 70 जिल्लाको यात्रा सकिसकेपछि मलाई खासै त्यो प्रेसर छैन क्या। कस्तो हुन्छ भने ठाउँ अनुसारको स्ट्राटेजी बोकेर हिँड्नुपर्छ, आफ्नो प्लान अनुसारको होइन। सो मर्निङमा हिँड्नलाई रमाइलो हुन्छ। म चाहिँ हिँड्नै रुचाउँछु क्या, अलि हिँड्दै आराम गर्दै, हिँड्दै आराम गर्दै होइन, खाँदै हिँड्दै के के छ कभर गर्दै होइन, मस्त आफ्नो आफ्नो एउटा चाहिँ मेन्टल पिसमा। यहाँ पर पुरा गुइठाहरू देखेँ क्या, त्यो गुइठाहरू कभर गर्नु गएको म चाहिँ यता बाटो छोडेर। यहाँनिर एउटा पोन्ड टाइप रहेछ, उहाँ पर यहाँको स्थानीय दिदीहरू आन्टीहरू लुगासुगा धुँदै हुनुहुन्छ। हाम्रो राजविराज भनेको त अब मधेस प्रदेशमा होइन त, थारू समुदायहरू नै बस्नुहुन्छ नि त। अनि उहाँहरूको खाना अलिकति डिफ्रेन्ट हुन्छ, उहाँहरूको लाइफस्टाइल डिफ्रेन्ट हुन्छ। म चाहिँ खासै यति मात्रै देखेर चाहिँ आएको होइन, यो चाहिँ जस्ट अलिकति मात्रै हो। ओहो यहाँ थोरै छ, उतापट्टि धेरै छ। यो पनि एउटा सोर्स अफ इनर्जी नै हो। जस्तै एउटा फायरवुड हुन्छ होइन, फायरवुड टाइपकै यो पनि अब गोबर कलेक्ट गरेर त्यसमा के के मिक्स गर्ने, मिक्स गरेर ड्राई गरिदिएपछि बब्बाल खानासाना पकाउन, खोलेहरू पकाउन घरायसी प्रयोजनको लागि चाहिँ युज गरिन्छ। यसमा परालहरू मिक्स गरेको छ। त्यो सन्ठी पनि हुन्थ्यो, छ होला यसमा पनि सन्ठी चाहिँ, तर बाहिर चाहिँ देखेको छुइनँ। ल यहाँनिर यो चाहिँ ड्राई भइसकेको रहेछ। ए यहाँ पनि यसको डामै रहेछ, कहाँ कहाँ राखेको थियो भनेर। यो चाहिँ हल्का फ्रेस रहेछ। अनि पराल कुटी काटेर गोबर अब यसलाई मिक्स गरेर त्यसरी पहाड बनाइदिने रहेछ। नमस्कार हजुर, नमस्ते। दाँत मलेको मलै हुनुहुन्छ, नमस्ते नमस्ते।
ल रमाइलो यहाँनिर। ओहो लु एउटा थम्बनेल खिचौँ अनि त्यहाँबाट अन्त भए आफ्नो बाटो लागौँ। पहिले पहिले भ्लग गर्दाखेरि त यो फ्रेममै आइरहेको हुन्थ्यो, आजभोलि खोइ के भएर हो नि त्यति केयर गर्न छोडिएछ कि टाउको मात्रै देखिरहेको हुन्छ यस्तो काटेर क्या। अनि अलिकति माथितिर यस्तो यस्तो गऱ्यो भने यतातिर लगाएर गर्नुपर्ने हुन्छ। अहिले म हाम्रो अर्जुन यादव अङ्कलको घरमा छु। नमस्कार अङ्कल, म यही बाटो हिँड्दै थिएँ, अङ्कलले बोलाउनु भयो। के भनेर बोलाउनु भयो तपाईँले?
होइन, यो भएर त्यस्तै
केही बेच्दैछ जस्तो लाग्यो कि?
त्यही लाग्यो।
हो?
यस्तै टेमा बेच्नुहुन्छ कि सामानहरू।
यसरी नै बेच्दै हिँड्छन्। अनि आएँ अर्जुन अङ्कललाई सोधेँ मैले भात खानुभयो कि भएन भनेर।
ए हो हो हजुर,
अनि त्यहाँबाट अब अङ्कलले मलाई पनि भात दिनुहुने भएको छ होइन, यात्री भाइलाई।
खाना यहीँ खाना खानुहुन्छ।
अनि अङ्कलको घर त यहाँ चलपल रहेछ। अङ्कल यो दुई दुईवटा ट्र्याक्टर सुरुमै किनिदिनु हो कि एक एकवटा गरेर है?
अब पालो पालो गरेर लिनुभयो। हजुर, ड्राइभर छ।
ड्राइभर छन् दुईवटा, जब पनि दिन सक्नुहुन्छ? कति तनखावाला जब दिनुहुन्छ?
यहाँ ड्राइभर 10-12 हजार 15 हजार लिन्छ महिनाको।
ए
खाना खान्छ मेरै शिरमा, यहीँ खान्छ खाना, 10-12 हजार 15 हजार लिन्छ।
ए के के छ व्यवसाय अङ्कल तपाईँको?
हामीहरूको व्यवसाय के छ, एउटा दोकान मन छ सानोतिनो बेच्नु खोल्नको लागि, त्यही छ। अब के रहन्छ।
कति एरिया छ? ठुलो छ त यहाँ, कति कट्ठा छ?
यहाँ एक कट्ठा 8 धुर छ।
ए 1 कट्ठा 8 धुर, लगभग 2 कट्ठा।
2 कट्ठा भने 1.5 कट्ठामा 2 धुर कमै।
ए 1.5 कट्ठा।
हजुर, 20 10 30 भयो हुन्छ नि, 2800 धुर छ।
यो चाहिँ भगवान्को घर मात्रै?
हजुर, भगवान्को घर मात्रै बेग्लै बनाएको।
यो नि तपाईँकै हो?
जन्माष्टमी हुन्छ नि, कृष्ण जन्माष्टमी हजुर, त्यही बन्छ यसमा। जात्रा बन्दैन, कृष्ण जन्माष्टमी बन्छ।
ए ऊ त्यो बाइक चाहिँ तपाईँको?
हो बाइक मेरो
ए अब अङ्कललाई सोधेँ यात्रा गर्नुहुन्छ कि हुँदैन भनेर, कसो अरे अङ्कल यात्रा किन गर्नुहुन्न अरे?
छुट्टी नभएको कारणले के गर्नु हो।
है नभ्याएर यत्रो व्यवसाय छ।
छोराछोरी पढ्दैछ, अनि पढ्नमा त पैसा लाग्छ, नपढाइकन त यो जमानामा हुँदैन, पढ्नुपर्छ।
हो हो। यसरी बिना पैसा घुमेको राम्रो हो कि नराम्रो हो?
के राम्रो भयो हजुर, मागेर तपाईँ हो, तपाईँको अहिले भोक लाग्यो नि हजुर, मागेर खाना खानु त धन राम्रो भयो, धन राम्रो।
सहयोग मागेर।
कसैको एउटा मोबाइल छ, एउटा खर छ, त्यो लिँदा त राम्रो भयो नि, मागेर खाएमा केही दिक्कत भएन, धन राम्रो।
हो हो। उहाँले भन्दै थियो माग्नेहरू त धेरै आउँछ, तर यात्रा गर्ने नै मान्छे चाहिँ पहिलोचोटि।
हजुर, पहिले नै मैले फेला पऱ्यो त्यो बेगहरू देखेर नि हजुरको, मैले भने कि केही बेच्ने सामान ऊ कपडाहरू हुन्छ नि, त्यही बेगैमा बेच्छ यिनीहरू।
हो।
उहाँ इन्डियाको मान्छे आएर बेगैमा कपडाहरू बेच्छ।
हो हो।
त्यही कारण मैले भनेको के हो हजुर, त तपाईँ भन्नुभयो ए म त्यस्तो त्यही छैन कि, अनि म खाना खान्छु। त मैले भने हजुर हुन्छ।
यहाँ हाम्रो अर्जुन अङ्कलको घरको यो अलिकति यस्तो खालको डिजाइन देख्दै गर्दाखेरि मैले सोधेँ यो के हो भनेको। यहाँनिर चाहिँ चामल, ए चामल भनेको त्यो के अरे धान उसिनेको धान यहाँ राख्नुहुन्छ अरे उ त्यतातिरबाट। अनि उसिना चामलै खानुहुँदो रहेछ कि। उसिना चामल खाँदा के हुन्छ अरे अङ्कल भन्नु त?
उसनासम्म खाँदा त्यो डायबिटीहरू यताउता हुँदैन,
डायबिटिज, सुगरहरूको।
सुगरहरू हुँदैन। अनि बुवाले हेर्नु पनि, हामीहरू जति परिवार छ 4-5 जना सबै उसनै खान्छ, अरूवा कहिले पनि खान्न।
हो सही। ल रमाइलो। अर्जुन अङ्कललाई धेरै धेरै धन्यवाद, मलाई आजको खाना दान गरिदिनु भएको छ। त्यो उसिना चामलको भात चाहिँ अलिक मोटो मोटो टाइपको हुँदो रहेछ के। अब हामीहरूले त खाइँदैन होइन, तर उहाँहरूले चाहिँ प्रायः लाइक त्यही धान काट्यो, सुकायो, उसिन्यो, फेरि सुकायो, कुटायो, अनि त्यहाँबाट भात खायो टाइपको हो। सो एनिवे हाम्रो अर्जुन अङ्कल अनि उहाँको परिवारहरूसित बिदा मागेर म आफ्नो बाटो लागिसकेको छु। यहाँ आउन, यो पक्र त, यहीँनिर बस। अहिले बेलुका 4:30 हुन लाग्यो। म कोशी ब्यारेकको नजिक नजिकै आइपुगेको थिएँ एउटा लिफ्ट लिएर, अनि मस्त हिँड्यो पनि, हल्का गलिएको थियो। धन्यवाद तिमीलाई। के हो नाम तिम्रो? हँ? शिवम। शिवम सिमेन्ट। तिमीहरू चल्लाहरू के हो? हँ? यहाँ हो? के अरे? कृष्ण हो? ल जाऊ घर जाऊ। अनि अब अहिले गर्मीको टाइम पनि छ नि त, हल्का हिँड्यो ओऱ्यो भनेदेखि घामसाम लागिरहेको हुन्छ, पसिनाहरू आइरहेको हुन्छ होइन। अनि मस्त हिँड्यो, अनि त्यहाँबाट निन्द्रा लागिरहेको थियो क्या, खै के भएर पनि। अनि यहाँ आएँ, यो आँपको रुख देखेँ, कहीँ जानु नै छैन, अब 70 सकिगयो होइन। अनि अब 17 सकेको थिएन भने पो अर्को जिल्लातिर हेड आउट गर्ने भन्ने कुरा हुन्छ त। अनि यहाँ आएँ, मस्तसँगले म्याट ओछ्याएँ, झोलाको सिरानी लगाएँ, सुतिदिएँ। सुत्दै उठ्दै सामान हेर्दै फेरि सुत्दै त्यसै गरेँ। अहिले चाहिँ अब 4:30 5 बज्नु लाग्यो। अब बेलुकाको अब बिस्तारै बिस्तारै अब इभिनिङ वक टाइप गर्नुपर्ने हुन्छ होइन। अनि 1-1.5 घन्टा कति हुन्छ अगाडि बढेर अब सेल्टर खोज्नुपर्ने हुन्छ कतै टेन्ट लगाउनको लागि। एउटा चिठीको सहाराले तिम्रो मन जित्न चाहन्न म। यो स्याउ खाउँ, चुरोटको सट्टा केरा खाउँ, फलफुल खाउँ। ए सन, खोइ आइफोन दिनु त। नै आइफोन दिनु न। मलेसियाको पैसा हो यो। ड्याम, तपाईँ मलेसिया पुगेर आउनुभएको? दाइ मलाई 100 रुपियाँ सहयोग गर्न सक्नुहुन्छ? म चाहिँ यात्रा गर्दैछु। मैले 77 जिल्ला सकिसकेँ 2 वर्षमा। अब म फेरि फर्किँदैछु। अब म जाँदैछु कोशी ब्यारेक हुँदै हुँदै उता पूर्व लाग्दैछु।
मेरो गाडीमा जानुहुन्छ?
म गाडीमा जाँदिनँ, अब बेलुका हुँदैछ, जहाँसम्म पुग्छु पुग्छु। मेरो झोलामा टेन्ट छ, टेन्ट लगाएर सुत्दिन्छु। कि त आइफोन दिँदा नि हुन्छ। आइफोन माग्छ, 100 रुपियाँमा आइफोन आउँछ। दाइ धन्यवाद दाइ। यस्तो एउटा थम्बनेल बनाउनु त, यस्तो एउटा फोटो खिचौँ न, यस्तो पक्र्नु न एक। अब यता हेर्नु न क्यामेरामा। ल यो किन दिनुभएको मलाई भन्नु त? यात्रा गर्दैछ भनेर सहयोग गरे नि तपाईँले हो? भिडियो हाल्दा मिल्छ नि। ल लाग्यो ल दाइ। के हो तपाईँको नाम?
इन्द्रजित चौधरी।
इन्द्रजित चौधरी। गुरुहरूले यस्ता 100 रुपियाँ र 500 रुपियाँ त कतिवटा ठेक्क पारेर राखेको हुन्छ क्या ट्राफिकलाई दिनको लागि। किनभने ट्राफिकहरू हल्कति अब कहिले अब गाडीवालाको मिस्टेक हुन्छ, कहिले के हुन्छ होइन, कहिले ओभरलोड लिएर हिँडिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, त्यो उहाँहरूको मामला हो। लेनदेनको प्रक्रिया जे होस् चलिरहेको हुन्छ। सो एनिवे म पनि सुतेर उठेर हिँडेको हो होइन। यो चेकआउट गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भाइ, यो ठाउँलाई के भन्छ? यहाँ आउन। के होली सक्यो?
होइन, साथी
आज होली हो?
होइन,
कहिले हो त?
पर्सि।
ए भोलि पर्सि आउने बाँकी छ। बुझन आयो। भाइ कसले हग्छ यार यहाँ? तिमीले है या हो?
होइन,
बाटो बाटो नहग न यार, म चाहिँ टोयलेट छैन भाइ। ए होली पर्सि हो? ए कहाँ हिँडेको तिमी?
घर 8मा।
कतिमा पढ्छौ? ए 8 कक्षामा पढ्छौ? ल जाउँ।
टट्टी गर्न आयो त यार म्यान सन, के हो यार, किच्न त किचिन म्यान। अर्को पनि हेरिदिउँ। ए किचेको त रहेनछ, यी यतैतिर छ क्या। उफ यस्तै हो दाजुभाइहरूको, अझै पनि कसैलाई केही भन्दिनँ, जेसुकै गर्नु नै, म आफ्नो बाटो हिँड्छु। ए म आफ्नो बाटो हिँड्ने। यो सारा सृष्टि यो संसार थामिन्छ कसरी, म एक्लैले कसरी थामिदिनु? अनि त्यो 100 रुपियाँ, 5 रुपियाँ, कहिले 500 रुपियाँ, जहिले त होइन, कहिले काहीँ औँसी पुर्ने टाइपले हो। किन मागेको, किन मागेको, किन चाहियो? खाना पनि मागेको छ, बस्न पनि मागेको छ। बाबु टेन्ट फाटिसक्यो, एकतिरको च्यान बिग्रिन्छ, अनि लुगाहरू, ए म्यान ट्राभल गियरहरू चाहिने हुन्छ क्या, त्यही भएर अलिकति महँगो पर्छ। अनि अलिअलि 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 कलेक्ट गर्ने होइन पब्लिक डोनेसनबाटै। अब तपाईँहरू भन्नुहुन्छ होला काम गर, काम गरेकै पैसाले घुम न भन्नुहुन्छ होला। यस्तो धेरै सुन्यो साथीभाइहरू, पैसा कमाउँछु अनि घुम्छु टाइपको, कहिल्यै पुरा हुँदैन, कहिल्यै पुरा हुँदैन। ल फाइनली मेरो सदर जिल्ला पनि समाप्त भइसकेको छ र थाहा छैन यो सुनसान गाउँमा म कहाँ बस्ने, मलाई कसले दिन्छ बास आज? सरले रोक्नु भएन, सर डराउनु भयो क्या हो? म त खासै त कराउँदिनँ त, अलिअलि त जोसमा होस घुमाउनै पर्ने हुन्छ। अहिले म ठ्याक्कै कोशी ब्यारेक आइपुगेँ। उहाँ देख्न सक्नुहुन्छ कोशीको पुल, यहाँनिर चलपल छ, उहाँ डुङ्गा छ होइन। यहाँ त अनि कस्तो बेइज्जत भइगयो नि केटा हो, के भयो भन न। यहाँको यङ केटाहरूलाई सोध्यो अरे के भन्छ, शौचालय शौचालय छैन भन्छ, उनीहरूको प्राइभेट सेयर गर्न मिल्दैन अरे। अनि अलिअलि ठाउँ स्पेस भएको ठाउँमा पनि यहाँ नबस्नु भनिरहेको छ कि, मतलब बस्नु त भनिरहेछ, तर त्यही टोयलेट सोइलेटको प्रब्लम होइन, त्यो अघि भनेको कि। अनि त्यहाँ आफू जाने जाने त कहाँ बस्नु त होइन त्यस्तोमा। ठिक छ, केही छैन, टेन्टै मुला लाएर बस्न त अब सेफ हुँदाखेरि त यस्तै यहीँनिर टेन्ट लगाएर बस्दा भइहाल्यो होइन। एक छाक कसैले डोनेट गरिदियो भने भइहाल्थ्यो। केही छैन, it's okay, यहाँ बस्नु हुँदैन, मलाई अच्छा फिल पनि भइरहेको छैन। सो एनिवे, ल माछा मार्ने नयाँ तक्निक यस्तो यहाँनिर है, जाल थापियोहरू यहाँनिर, डुङ्गाहरू पनि धेरै छ। पानी चाहिँ स्याप्पै सुकेको छ, यतापट्टि मात्रै सुकेको, उतापट्टि पुरै ब्लक गरेको छ कि। यसरी अब फुल टाइम ट्राभल गर्दै गर्दाखेरि एक्सपेक्टेसन चाहिँ केही पनि राख्न हुँदैन होइन। एक्सपेक्टेसन राखेर हिँड्यो भनेदेखि आफैलाई गाह्रो पर्ने हो। Suppose I tell you what, यत्रो घर छ होइन, उयो ट्र्याक्टरको मुन्टो अगाडिपट्टि त्यहाँनिर टेन्ट लगाएर बस्नु मिल्छ के, अनि टक्कसँगले त्यहाँ बस्नु पाउँदा भइ नै हाल्छ। तर म यहाँ धेरै यहाँको मान्छेहरूलाई डिस्टर्ब गर्दिनँ, फेरि जे पनि हुनसक्छ, जे पनि हुनसक्छ मतलब हुन्छ, बुझ्नु न, बुझ्नु न यार। त्यही भएर म अब जान्छु, कहाँ जान्छु है, अगाडि नै बढिदिन्छु। ए यो गेडा बुवा, यो गेडा फलामको गेडा हो, फलाम मतलब लोहा। यो यही माछा मार्ने भनेर आएको हुन्छ। बा चल पल चेक, चल पल छ बुवा। सप्तकोशीमा डल्फिन पनि छ भन्थ्यो हो, डल्फिनहरूलाई चाहिँ पक्र्नुहुन्न?
पक्र्नु हुँदैन, हामीहरूको देवता हो, हामीहरू त्यसको पक्र्न सक्दैन।
ए हो, ए हो, ए देउतालाई पक्राउनु हुँदैन हो। सानो भाइ, ए भाइ होइन दाइ रहेछ यार, मभन्दा ठुलो रहेछ त, म त भाइ भनिरहेको। ल ल गएँ, ल ल लाग्यो।
पानीको चलपल चाहिँ यतातिर छ क्या, सबै यो ढोका लगाएको छ, 52 ढोका, अनि त्यही भएर उता सुकेको छ। ए अनि यता चलपल। खै दाइ दर्शन गरौँ। ओ नाइस। कसरी केजी हो? 300।
सबैको 200 त भयो, चल गाडी त्यो पनि म।
दाइले सेल हानिदिनु सक्नुभयो दाइलाई। 300 रुपियाँ केजी। सानो सानो रहेछ।